सुनसरीको देवानगञ्ज घटनाको प्रभाव सप्तरीसम्म फैलिएको छ। सम्भावित तनाव र अप्रिय घटना रोक्न जिल्ला प्रशासन कार्यालयले राजविराज र बोदेबर्साइन क्षेत्रमा कर्फ्यू आदेश जारी गरेपछि बजार, यातायात तथा जनजीवन प्रभावित बनेको छ। सुनसरीको देवानगञ्जमा भएको घटनाको प्रभाव मध्य प्रदेशका विभिन्न जिल्लामा बढ्न थालेको छ। त्यसैको प्रत्यक्ष असर शुक्रबार सप्तरीमा पनि पर्यो। सदरमुकाम राजविराज र बोदेबर्साइन नगरपालिकामा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेपछि जनजीवन प्रभावित भएको छ भने बजार, यातायात र दैनिक गतिविधि ठप्प जस्तै बनेका छन्। हिन्दू सम्राट सेना, सनातन संस्कृति नेपाल लगायत विभिन्न संस्थाले शुक्रबारदेखि अनिश्चितकालीन सप्तरी बन्दको घोषणा गरेपछि सम्भावित अप्रिय घटना रोक्न तथा सार्वजनिक शान्ति र सुरक्षा कायम राख्न जिल्ला प्रशासन कार्यालय सप्तरीले तत्काल कर्फ्यू आदेश जारी गरेको हो। प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाका अनुसार राजविराज नगर क्षेत्रमा शुक्रबार बिहान 8 बजेदेखि अर्को सूचना जारी नभएसम्म कर्फ्यू लागू गरिएको छ। कर्फ्यूको सीमा पूर्वमा खाँडो खोला, पश्चिममा हुलाकी सडकको जमुनी थलही क्षेत्र, उत्तरमा रूपनी सडक अन्तर्गत बस बिट्टी चोक र दक्षिणमा विष्णुपुर गाउँपालिका स्थित पश्चिमी कोशी नहरसम्म तोकिएको छ। यसअघि नै बिहिबार रातिदेखि बोदेबर्साइन नगरपालिकामा पनि अर्को सूचना जारी नभएसम्मका लागि कर्फ्यू आदेश लागू भइसकेको थियो। प्रशासनले सुरक्षा संवेदनशीलतालाई मध्यनजर गर्दै स्थानीय बासिन्दालाई अति आवश्यक काम बाहेक घर बाहिर ननिस्कन आग्रह गरेको छ। हाल सप्तरीको अवस्था सुरक्षा निकायको निगरानीमा रहेको छ भने परिस्थिति मूल्याङ्कन गर्दै आवश्यकता अनुसार थप निर्णय गरिने जिल्ला प्रशासन कार्यालयले जनाएको छ।